4-5 लाख इन्कम भएर पनि म किन बेलायत बसिनँ, किन डिएक्सनमा छु है? म त्यो आफ्नो परिचय दिन्छु। अब बेलायतमा गयो भने मैले ग्रिन कार्ड पाउँछु। ग्रेट ब्रिटेन एकदम सबै संसार खाएको थियो ब्रिटेनले, त्यस्तो देशको म सिपाही हो र भुपू, त्यहाँ म किन बसिनँ? त्यहाँ गएँ भने मैले बेलायतको मात्रै ग्रिन कार्ड पाउँछु। डिएक्सनमा टिकेर बसेँ भने त संसारको सबै देशको ग्रिन कार्ड पाउने रहेछु नि यहाँ त। किन एउटा देशको ग्रिन कार्ड लिने मैले? संसारको लिँदैछु त, होइन र? डिएक्सनले मौका दियो नि। म गोर्खा भुपू भएर मर्नु चाहदिनँ, थोत्रे कोट ओढेर गोर्खा भुपू भन्ने बन्नु चाहदिनँ। म डिएक्सनमा ग्रेट लिडर भएर मान्नु चाहन्छु, जस्ता कि मेरो मलाई मात्रै 20 लाख होस्, होइन? किन मैले सेवा गरेको छु नि। आरजिटिएल त मेरो पेन्सिलले खान पुगिहाल्छ नि, केही जाँदैन, अरू कमाउनु पर्दैन। छोरा हङकङमा डलर कमाउँछ, छोरी युकेमै छ। तर म यहाँ बसेँ भने मेरो साथीहरू बिमारीहरू ठिक हुँदो रहेछ, गोजीको बिमारी ठिक हुँदो रहेछ, बुझ्नुभयो? अनि सबै मैले संसार, मैले 200 देशमा, आज मलाई 200 देशले चिन्छ। हाम्रो डायमन्डहरूले 200 देशको 2% बोनस खान्छ, मैले पनि खाँदैछु भने बेलायतको मात्रै किन खान जाने? नेपालीलाई 10 करोड रुपियाँ थोपार ग्रिन कार्ड पाउँछ भन्यो भने सब क्यु लाग्छ नेपालीहरू। मलाई फ्रीमा दिइरहेछ, गएको छैन। किनभने मैले डिएक्सनले चिने, गाना चिने। मेरो ब्रेन ट्युमर थियो, ब्रेन ट्युमर खतम भयो गाना धर्माले। डक्टरले अपरेसन गरेको छ भने म 18 वर्ष मरिसकेको। म यहाँनिर ब्रेन ट्युमर छ, जहाँ मेरो आत्मा छ। म स्पिरिचुअल टिचर पनि हो। How to become diamond मात्र होइन कि how to become एन्जलको पनि म लिडर हो। यहाँ हाम्रो लिडरहरू, हाम्रो कुमारी दिदीहरू, यहाँ मेरो टिचर यहाँ अगाडि बसिरहेछ। उहाँले एन्जल कसरी बनाउने टिचर, लक्ष्मीनारायण कसरी बनाउने टिचर यहाँ बसिरहेछ। तपाईँले चिनेकै छैन, पछि चिन्नु, सबै आएपछि चिन्छ, म पछि चिनाउला है त। त्यसले गर्दाखेरि डिएक्सन गाना धर्मलाई म दोस्रा भगवान मान्छु, गाना धर्मलाई। त्यसले गर्दा म बाँचेँ नि। मेरो भगवान पशुपतिनाथमा गएर म बाँच्छु? बाँच्दैन। गाना धर्मले बचायो, डक्टरले अपरेसन गर्यो, उसले खत्तम। त्यसले गर्दाखेरि मेरो कारणले गर्दा धेरै सहाय। म यदि लन्डनमा गएँ भने म त्यहाँ how to become एन्जलको म संस्था खडा गर्छु र डिएक्सनमा पनि खडा गर्छु नि, त्यहाँ धेरै पैसा कम छ। तर यहीँ बसेर नेपाली साथीहरूको सेवा गरौँ भनेर बसेको हो। कतिले गाली गर्छ, हाम्रो होम साथीहरूले पनि गाली गर्छ, पैसामा बुद्धि हाल्नु हुँदैन भन्छ। कुनै पनि ब्रह्मकुमारहरू मेरो लेभलको छैन संसारमा, सायद मै मात्रै होला यो ठाउँमा बसेको। किनभने यो बुद्ध बन्ने मान्छेहरू यतापट्टि आउँदैन, खालि बुद्ध ध्यानमा उनीहरूको जान्छ कि। अब म जताभावी खानु पनि मिल्दैन, आफै पकाएर खानुपर्छ, साधु मान्छे होइन। त्यसले गर्दाखेरि म ब्रह्मकुमारी विश्वविद्यालय चाहिँ पहिलो हनुमान हो, संसारको हनुमान डाक्टर लिम्सेजी, ताली बजाउनु। किनभने हाम्रो हिन्दू शास्त्रमा हनुमानले लक्ष्मणलाई सञ्जीवनी खिलाएको थियो भनेछ नि, त्यही सञ्जीवनी आज विज्ञानले पत्ता लगाएर हामीलाई तयार गरिदियो। कति भाग्यमानी अहिले त हामी त, है त। र धेरै कुरा छ। यहाँ एउटा हाम्रो भानु धमला सर यहाँ हुनुहुन्छ, अघि बोलिसक्नुभयो, उहाँको एउटा फोटो देखाउँछु म। म अरूको परिचय दिनुलाई खुब मजा लाग्छ। हाम्रो भानु समलाको फोटो हेर्नुहोस्। दुबईमा उहाँ गोल्ड डायमन्ड हुँदाखेरि यो अप्टेनर भन्ने इन्टरनेसनल न्युज हो, यो जर्मनबाट आविष्कार हुन्छ। यसको करोडौँ मेम्बर छ संसारमा, करोडौँ मेम्बर छ। यस्तो बहुमूल्य मेक्सेनमा भानु धमला सरको फोटो किन? डिएक्सनको कारणले गर्दाखेरि डिएक्सनको सक्सेस लिडर भनेर लेखेको छ। किन लेखे होला? एउटा तेल भर्दै गरेको मान्छे ग्यास्ट्रिक भएर कफी खानु सिकायो, अरूलाई पनि सिकाउँदाखेरि आज क्राउन डायमन्ड के के भन्नुभयो होइन? कहाँ हुनुहुन्छ भानु धमला सर? यहाँ अगाडि आएर उभिनु त। यहाँ उहाँलाई म दुबईको सेख पनि भन्छु। सेख भनेको थाहा छ के हो? सेख भनेको त्यहाँको राज परिवारलाई सेख भन्छ। उहाँलाई नेपालको सेख भन्छु। किन? तेल भर्दै गर्दाखेरि डिएक्सन पाएर कफी खायो, अरूलाई सिकाउँदाखेरि क्राउन डायमन्डको उहाँले करोडौँ रुपियाँ घर किनेर आउनु दुबईमा। दुबईमा उहाँ घर भाडा लिनु जानुहुन्छ।
त्यो सेभ भएन त। कुनै नेपालीले नोकरी गरेर चाहिँ घर किनेछ? छैन। डिएक्सनको बन्नु किन नआउनु? फेरि ताली बजाउनु मलाई अगाडि नै छ है कि म पनि युके बस्नुपर्ने हो है त। यसो भन्दा धेरै कुराहरू छ, म भन्नु सक्दिनँ। एउटा दाजु बहिनी हिँड्दै थियो, दिदी यो पुतली कहाँबाट आउँछ भनेर सोधेछ क्या भाइले। पुतली भनेको झुसले किलाको परिवर्तित रूप हो भनेछ। भनेपछि जो मान्छे रोग शोक भोगले ग्रस्त छ त्यो झुसले किरा नै हो। जब डिएक्सनमा आएर सफल हुन्छ भने पुतली भएन, पुतली सबैले मनपर्छ, झुसले किरा कसैले मन पर्दैन है त। हामी डायमन्डहरू पुतली भइसक्यो आज तपाईँहरूको अगाडि नाच्दै, बुझ्नुभयो? त्यसमा जो जो हुनु इच्छा छ भने तपाईँहरू हुनुहोस्, शुभकामना छ। ओम शान्ति। ओम शान्ति भनेको I'm peaceful sole हो। म शान्त सर्व आत्मा या I'm peaceful sole हुन्छ। गुड मर्निङ भने जस्तै ब्रह्मकुमारी विश्वविद्यालयको ब्रह्मकुमारी इन्डियाको राष्ट्रपति भनिसक्यो, राष्ट्रपति भइसक्यो। त्यो राष्ट्रपतिको पछाडिको आध्यात्मिक के छ म तपाईँलाई नजिकमा आउनु भने सिकाइदिन्छु। त्यो को हो राष्ट्रपति? आज मोदीलाई अस्ट्रेलियाको राष्ट्रपतिले बोस मान्छ, संसारका नेताहरूले मोदीलाई गुरु मान्छ। किन मान्छ? त्यसको पछाडि आध्यात्मिक रहस्य छ, अहिले म बताउन सक्दिनँ, अलि लामो समय लाग्छ है त। हस् त, मलाई म्यानेजमेन्टले हाम्रो इन्टरनेसनल सरहरू आइपुग्नु भयो यहाँनिर, डाइरेक्टरहरू, यस्तो अगाडि तपाईँहरूको अगाडि मलाई 2 मिनट पनि स्टेजमा बोल्नु दिनुभयो, धेरै धेरै धन्यवाद। सुनिदिनुलाई पनि धन्यवाद, एनाउन्सरलाई पनि धन्यवाद। Thank you. Om Shanti. Good morning.
धन्यवाद हाम्रो ग्रेट लिडर दिलबहादुर राई सरलाई। यत्रो एजमा पनि एनर्जेटिक हुनुहुन्छ।
म 76 वर्षको युवा है, 76 वर्षको युवा, 76 वर्षको युवा, योभन्दा सबैभन्दा यङ मै हो आजको।
हजुर, सबभन्दा यङ हुनुहुन्छ सर हाम्रो निलबहादुर राई सर। उहाँको एनर्जी पनि एकदम एनर्जेटिक छ। र यति भन्दै म पुनः अब हामी कार्यक्रमको एकदमै अन्तिममा आइसकेका छौँ, समय पनि एकदम ढिला भइसकेको छ र म ढिला नगरिकन पश्चिमाञ्चल क्षेत्रको नै एकदमै अगुवा, एकदमै सिनियर पोस्टमा हुनुभएको हाम्रो ग्रेट लिडर हुनुहुन्छ गङ्गा प्रसाद तामाङ सरलाई आफ्नो छोटो मिठो भनाइ राखिदिनु लागि म हार्दिक अनुरोध गर्दछु। कृपया उहाँको लागि जोरदार ताली बजाई स्वागत गरिदिनु होला। यस पश्चात हाम्रो भोट अफ thanks रहनेछ र कल्चरल डान्स र त्यसपछि हामी ग्रुप डान्स गर्नेछौँ। त्यसै कारण हाम्रो कल्चरल कलाकार बहिनीहरूलाई चाहिँ तयारी अवस्थामा बसिदिन म हार्दिक अनुरोध गर्दछु।
Good morning, good morning. हिरोको पालो पछि आउँछ, भर्खरै एउटा हिरो जानुभयो है। Respected chairman, DXN Nepal chairman doctor Bhimsen Gurung, Indira Gurung, अनि धेरै टाढाबाट आउनुभएको IMD Rafiq sir and Aman Jha sir, अनि कन्ट्री म्यानेजर हाम्रो विजय सर, अनि सिनियर मार्केटिङ म्यानेजर रवि बहिनी, अनि सम्पूर्ण डिएक्सएन महानुभावहरू, फेरि पनि एकपल्ट good morning DXN, good morning DXN. अब लास्टमा म अलिकति छिटो छिटो बोल्न चाहन्छु, किनभने अब टाइम पनि सकिसक्यो, टाइमले डाँडा काटिसक्यो होइन। अब हाम्रो आज जुन डिएक्सएनमा जुन रेकग्नाइजेसनमा जुन आफूले डिएक्सएनको प्रडक्ट खाँदै, डिएक्सएनको प्रडक्ट खुवाउँदै पद उन्नति गरेर आज आफ्नो पर्सनल सर्टिफिकेट र जुन पिन प्राप्त गर्नुभयो, ग्रहण गर्नुभयो, उहाँलाई जोरदारले सम्मान गरौँ, जोरदार तालीले सम्मान गरौँ। किनभने तपाईँको मेहनत, तपाईँको परिश्रमले गर्दा यो पाएको हो। र अब त्यसरी नै हामीले मेहनत गर्दै जानुपर्छ। 2023 सकिएर 2024मा लागिसकेको छ। तपाईँहरूलाई अग्रिम ह्याप्पी न्यु इयर। अब 2 दिन मात्रै बाँकी छ ह्याप्पी न्यु इयर होइन। अब त्यो 2023मा जे भयो भयो, अब 2024मा आगो बल्ला जस्तो छ नेपालमा। किनभने 2024मा चाहिँ अब यस्तो किसिमको पोखरामा यस्तो खालको रिकग्नाइजेसन भइरहेको छ, यस्तो किसिमको कार्यक्रमहरू भइरहेको छ, मलाई त एकदम खुसी लागेको छ। Thank you so much doctor Bhimsen Gurung, thank you so much New Wave management, thank you so much है। अब हामी यो डिएक्सएन कार्यक्रम अन्त अन्त भएको हुनाले मैले धेरै बोल्न चाहेन। अब बोल्न त धेरै रहर थियो, एकदम एक्साइटेड पनि थियो। अब 2024मा अब नेपालमा चाहिँ पहिला पहिला अलिकति वाणिज्य विभागले लगाम लगा जस्तो भएर अलिकति सेलाएको थियो, अहिले चाहिँ केही फुक्क भयो कि जस्तो लागिरहेको छ। फ्याक्ट्री पनि खोलिरहेको छ, फ्याक्ट्री पनि देखियो। अनि हामीले अब डिएक्सएन गर्नको लागि सिक्नुपर्छ, नेपाली लिडरहरूले केही सिक्नको लागि आज हाम्रो एकदम मैले के कुरा सिक्यो भन्दाखेरि धेरै कुराहरू मैले एब्जर्भ गर्न नसके पनि।